ग्यास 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 भएन भने रोकिन्छ खाने घाँस। हातमा छ क्यास तर बजारमा छैन ग्यास। पहुँच हुनेवालाहरूले लान्छन् छानी छानी तीनवटासम्म भरिभरि सिलिन्डरका ग्यास। अनि हुँदैन त छिमेकीको घरमा हाहाकार भोक र प्यास। सरकार भन्छ पुग्नेछ ग्यास, जनताहरू रात दिन खाली सिलिन्डर बोकी सडकमा छ उठी बास। थानकोटको मान्छे खाली सिलिन्डर बोकी पुग्नुपर्छ बालाजु र टेकु। यिनका मनको पीडा म कहाँ गई पोखु। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो हिमाल फेदी मुनतिर कहिले बन्छ ग्यास भर्ने पँधेरो। ग्यास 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 भएन भने रोकिन्छ खाने घाँस। हातमा छ क्यास तर बजारमा छैन ग्यास। पहुँच हुनेवालाहरूले लान्छन् छानी छानी तीनवटासम्म भरिभरि सिलिन्डरका ग्यास। अनि हुँदैन त छिमेकीको घरमा हाहाकार भोक र प्यास। सरकार भन्छ पुग्नेछ ग्यास, जनताहरू रात दिन खाली सिलिन्डर बोकी सडकमा छ उठी बास। थानकोटको मान्छे खाली सिलिन्डर बोकी पुग्नुपर्छ बालाजु र टेकु। यिनका मनको पीडा म कहाँ गई पोखु। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो हिमाल फेदी मुनतिर कहिले बन्छ ग्यास भर्ने पँधेरो। धन्यवाद।
प्रश्न उठाउनुपर्छ तर प्रश्नसँगै विकल्प पनि दिनुपर्छ। तर आज हाम्रो प्रतिपक्षको बहस हेर्दा देशको विकास, शिक्षा, स्वास्थ्य र अर्थतन्त्रभन्दा को कस्तो लुगा लगायो, कुन रङको चस्मा लगायो, कसले जिब्रो चिप्लायो भन्ने कुराले सदनमा बढी ठाउँ पाएको देखिन्छ। अब सत्ता पक्ष र प्रतिपक्ष दुवैले संसदलाई नीति अनुसन्धान र विकासको गम्भीर बहस गर्ने थलो बनाउनुपर्छ। प्रतिपक्षले सरकारलाई ऐना बन्ने हो, तर ऐनामा दाग खोजेर बस्ने होइन। धन्यवाद।
मान्य सदस्य अरविन्द शाह।
सम्मानीय सभामुख महोदय, विगत 4 महिनादेखि आफै फलोअप गरेको 12 जिल्लाका महत्त्वपूर्ण विकासका आयोजनाको अवस्थाबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। कलैयाको मुख्य बजारसँग जोडिएको हुलाकी मानोत मटियारवा 3 किलोमिटर सडकको ठेक्का 2078 सालमा सम्झौता भएको थियो। म्याद थप्दा पनि केवल 23% भौतिक प्रगति भयो। अन्ततः म्याद नथपी ठेक्का रद्द गरियो। नयाँ ठेक्का प्रक्रिया अघि बढे पनि विभिन्न कानुनी प्रक्रियाको कारण अझै ठेक्का अवार्ड हुन सकेको छैन। ठेक्का नलागुन्जेल कम्तीमा सडक हिँड्न सक्ने अवस्थामा राख्न पटक पटक आग्रह गर्दा पनि प्रभावकारी हुन सकेको छैन। त्यस्तै सदरमुकामसँग जोडेको कलैया मलाही 16.5 किलोमिटर सडक विश्व ब्याङ्कको सहयोगमा बन्नुपर्ने, तर 9 महिनादेखि टेन्डरको प्रक्रिया आइसिबी भनेर आज भोलि भनेर हैरान भइसकेको छ। यसमा पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। अर्कोतर्फ आइफेडको सहयोगमा सञ्चालन हुने माइल प्रोजेक्ट कृषि व्यवसायीकरण र गरिबी न्यूनीकरणको प्रोजेक्ट पनि त्यतिकै हल्ट अवस्थामा छ। यो सम्बन्धी विशेष ध्यानाकर्षण गराउन धन्यवाद।
मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, प्रधानमन्त्रीको एक्लै हिँड्ने लहर हो कि एक्लै पर्नु भएको हो? देश र जनताको हितमा सिङ्गो संसद तपाईँको साथमा छ, तर संसदप्रति उपेक्षा गरेर होइन, आफ्नो जवाफदेहिता ऐच्छिक नमानेर संवैधानिक कर्तव्य पालना गर्नुहोस्। संवैधानिक संस्थाहरू कार्यपालिकाका लाचार छाया बन्दैछन्। राम्रा प्रयासहरू पनि हचुवा विधिविहीन प्रक्रिया देखिए। लोकतन्त्रमा परिणाम मात्र होइन, प्रक्रिया पनि लोकतान्त्रिक हुनुपर्छ भन्ने सोच देखिएन। सत्तामा आएको 100 दिनमै 1 लाख युवा फर्काउने प्रतिबद्धता खोइ। किसानहरू मलको हाहाकारमा छन्, भान्सामा ग्यास छैन, जनता महँगीको मारमा छन्, बिजुलीको टुङ्गो छैन, राहदानीको लागि उस्तै ताती छ, सुकुम्बासीको बिचल्ली छ, बेरोजगारी बढ्दैछ। यस्तोमा सरकारको स्थिरता र सफलताको हाम्रो कामना हो, तर नवर्षन जो हो नवर्षने मेघ उसैको हुन्छ घर घर जस्तो नहोस्। धन्यवाद।
मान्य सदस्य आकृति अवस्थी।
सम्माननीय सभामुख महोदय, हाम्रो सार्वजनिक यातायातमा आज एउटा खतरनाक प्रवृत्ति सामान्य बन्दैछ। बसको क्षमता 30 जनाको हुन्छ, यात्रु 50 जना कोचिएको हुन्छ। बस, माइक्रो बस र टेम्पो बीच यात्रु खोज्ने प्रतिस्पर्धा भइरहेको छ। सडकमा प्रतिस्पर्धा सेवाको होइन, यात्रुको सङ्ख्याको भइरहेको छ, जसको जोखिम भने नागरिकले बेहोरी राख्नु परेको छ। सम्माननीय सभामुख महोदय, कानुन छ, क्षमता तोकिएको छ, तर निगरानी कमजोर छ। अब यसको समाधान प्रविधिबाट गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, प्रत्येक सार्वजनिक सवारी साधनमा GPS अनिवार्य गरौँ। एउटै सरकारी पब्लिक ट्रान्सपोर्ट एपबाट नागरिकले बसको लाइभ लोकेसन, रुट, भाडा, समय तालिका र स्वीकृत यात्रु क्षमता हेर्न सक्ने बनाऊ। प्रमुख बस स्टपहरूमा डिजिटल डिस्प्ले बोर्ड राखौँ। कुन बस कति मिनटमा आउँछ यात्रुले थाहा पाउनुपर्छ। यसले यात्रुको समय बचाउँछ, सडकको अस्वस्थ प्रतिस्पर्धालाई घटाउँछ र सार्वजनिक यातायातलाई व्यवस्थित बनाउँछ। सम्माननीय सभामुख महोदय, यात्रु।
मान्य सदस्य आर्यन राई।
सम्माननीय सभामुख महोदय, यो राष्ट्रिय परिचय पत्र सम्बन्धी अहिले सरकारले ल्याएको जो नीति छ, यसबाट विशेष गरी अपाङ्ग, वृद्ध नागरिकहरू र सम्पूर्ण नागरिकहरू अत्यन्तै पीडादायक समस्या भोग्नु परेको छ। विगत 7 वर्षमा स्थानीय तहमा आएको राष्ट्रिय परिचय पत्र शिविरमा मोबाइल नम्बर नहालिएको र विवरण गलत ढङ्गले प्रविष्ट गरिएको, हाल आएर ENIN निकाल्नको लागि मोबाइल नम्बरमा टोकन जाने भएकोले मोबाइल नम्बर अद्यावधिक गर्न जिल्ला जानुपर्ने समस्या रहेको र सबै नागरिकहरू जिल्ला जान नसक्ने अवस्था छ र जिल्ला यति दुःख गरेर गए पनि समयमा काम नहुने अवस्था छ। यसको समाधानको लागि कि स्थानीय तहलाई तत्काल अद्यावधिक हुने गरी जिम्मेवारी दिनु पर्यो। यदि होइन।
मान्य सदस्य आशिष गजुरेल।
सम्माननीय सभामुख महोदय, हामीले 7% आर्थिक वृद्धिको उद्देश्य लिएका छौँ। सो प्राप्तिको लागि राज्यको मात्र लगानीले पुग्दैन, निजी क्षेत्रको लगानी आवश्यक छ। सरकारले निजी क्षेत्रलाई विश्वासमा लिन वैकल्पिक वित्त सम्बन्धी कानुन लगायत अन्य नीतिगत सुधार गरिसकेको छ। तर पनि बैङ्कमा पैसा छ तर व्यवसायीले कर्जा लिन चाहिरहेको छैनन्। व्यवसायमा जोखिम लिने आत्मविश्वास घटेको अनुभव गर्न सकिन्छ। त्यसलाई बुस्ट गर्न सरकारले थप सोच्नुपर्ने आवश्यक भएको छ। सरकारले अब तीनवटा काम तत्काल गर्नुपर्नेछ। एउटा नीतिगत सुधार, अर्को लगानीको सुरक्षा, अर्को कर्जालाई उत्पादनसँग जोड्नुपर्नेछ। नीतिगत सुधारमा चाहिँ मैले भन्न खोजेको नीतिगत स्थिरता र अर्को हामीले निजी क्षेत्रलाई चाहिँ कन्फिडेन्समा लिनुपर्छ भन्ने कुरा चाहिँ।
मान्य सदस्य आशिका तामाङ।
सम्माननीय सभामुख महोदय।
मान्य सदस्य इन्दिरा राणा मगर।
सम्मान्य सभामुखज्यू, र मैले चाहिँ केही मेरा क्षेत्रका गुनासो, जनगुनासोहरू ध्यान आकर्षण गराउन चाहन्छु सरकारलाई। यो बिमाको कारण, बिमामा चाहिँ अब पहिला चाहिँ प्राइभेटबाट पनि औषधि लिन पाइन्थ्यो। अब अहिले चाहिँ नगरमा कति औषधिहरू नभएको कारणले त्यो आपूर्ति चाहिँ सरकारलाई चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। औषधि व्यवस्था गर्नुपर्यो हरेक नगरपालिकामा। त्यस्तै गरेर यो रेल मार्गको लागि 8 वर्षदेखि रोकिएको जमिनहरूको अहिलेसम्म मुआब्जा पाएको छैन। कि त अब उहाँहरूलाई मुआब्जा दिनु पर्यो, नभए उहाँहरूको जमिन फिर्ता गरिदिनु पर्यो भन्ने आम जनगुनासो छ र यो सरकारलाई चाहिँ म यसको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य एलिजा गुरुङ।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनाका लागि बजेट विनियोजन गर्नुभएकोमा म सरकारलाई धन्यवाद दिन चाहन्छु। तर बजेट विनियोजन भइसक्दा पनि निर्माण कार्य सुचारू नहुनु, ढिलासुस्ती हुनु अत्यन्तै दुखी तुल्याउने विषय हो। आयोजना प्रभावित धेरै जग्गा धनीहरूले अझै पनि मुआब्जा पाउन सकेका छैन। मुआब्जा र पुनर्वासको व्यवस्था नहुँदा स्थानीय जनता आज न घर न घाटको अवस्था पुगेका छन्। त्यसैले म सम्माननीय सभामुख मार्फत सरकारसँग माग गर्दछु, बाँकी मुआब्जा तत्काल वितरण गरी प्रभावित जनताको उचित पुनर्वास र व्यवस्थापनको काम छिटोभन्दा छिटो अघि बढाइयोस् र आयोजनाको निर्माण कार्य तुरुन्त सुरु गरियोस्। धन्यवाद।